लु आमेलाई म बसाएर आज फर्स्ट टाइम लाँदैछु घर गोरुबथानबाट। आमै डर लाग्दैछ तपाईँलाई?
लागेको छैन है।
ए, नयाँ ड्राइभर हो, डर लाग्दैछ कि भनेर सोधेको।
के को डर?
यहाँ अझ एकजना हिरो हुनुहुन्छ हाम्रो ठुलो बाउ, अनि दुईजना लिएर जाँदैछु म आज घर आमबाडी। आमबाडी जाने होइन?
होइन, कलकत्ता जाने हामीहरू।
आमै तपाईँ त आमबाडी जाने होइन?
आमबाडी
सो अहिले हामी जाँदैछ रुममा, त्यहाँ सामान छ मेरो ब्यागहरू, त्यहाँ लिएर फेरि जाने हो। अहिले दिदीको घरबाट चाहिँ हामी जाँदैछौँ। अनि अफिस पस्ने हो, चाबी दिने हो घरको, त्यसको बादमा हामी जाने हो आमबाडी। चाबी दिएँ अफिसमा, अब गएको उता राखेको छु गाडी हो।
तपाईँ नआएको भए
लुक्सान पनि जानु छ।
बस अब ल।
ल जा जा जा।
र पनि कसैको कच्ची घर छैन।
सबैको पक्की घर।
हामी आइपुग्यौँ, सामानहरू छ, सामानहरू छ। खोइ डल्ले 3.5 किलो
कसले हो कसले?
डल्ले राख्ने भाँडा।
ए
सबै लिएर पठाउ।
यो चाहिँ मन्दिर, पूजा गर्ने मन्दिर। अरू के थियो? ओ अझ डकुमेन्ट छ मेरो ब्यागमा, डकुमेन्ट छ। यो मन्दिर हो
खोर्सानी कति खान्थ्यो हौ खोर्सानी
हजुर। खोइ खोर्सानी खोर्सानी गर्छ खालि।
त खाने
के बाबा?
बाबा ऊ मरमा रुम जानुभएको थियो, सुतिराख्नु भएको। अशोक सरको बाउ दाजु खस्नु भयो नि त,
यतै बसौँ न, यतै बसौँ।
अब एकछिन हामी यहाँ बस्ने, त्यसको बादमा घर जान्छु म, पुगाउँछु आमाहरूलाई, अनि त्यसको बादमा फेरि ड्युटी। नयाँ अफिस जहाँ बनिँदैछ त्यहाँनिर साइडमा जान्छु, अनि कस्तो के काम हुँदैछ त्यो हेर्छु।
साह्रो मिठो लागेको
ऊ एक दुईवटा फुटेको छ, त्यही भएर त यो पानी चुहिँदैछ।
फुटेको रहेछ।
यसलाई नि यो गर्नु भनेको छ, मतलब आज त यत्तिकै खुला राख्नुहुन्छ होइन, त्यसको बादमा नि यो गर्नु अरे, मोमो पकाउने भाँडामा स्टिममा क्या हल्का 5 मिनट जस्तो बफाएर
पक्याउनु
गरम पानीमा पकाउनु।
एकछिन मात्रै बफाएर चाहिँ त्यसको बादमा चाहिँ टनटन घाममा सुकाइदिनु अरे, अनि त्यो अचार हालिदिइहाल्नु अरे।
त्यस्तो पनि गर्नु पर्दैन। आमा पानी तताएर त सम्झिने, पानी तताउनु सर्रक्क हालिदिनु, फुत्तै निकालिहाल्नु।
ए
फुत्त निकालिहाल्नु अरे, अन्त
त्यो भक्कु पकाउनु हुँदैन क्या, त्यसको भिटामिन जान्छ।
त्यसको बादमा चाहिँ घाममा सुकाएर अचार हालिदिइहाल्नु अरे।
त्यत्रो अहिले यसलाई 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 त्यही त नि भेट्नु चाहिँ चुट्नु पर्यो होला यो।
अहिले गर्दा पनि हुन्छ त, सुन्नुभयो? अहिले नै पानी उमाल्नु त सट्ट
कस्तो पिरो बनाउँदैछ।
पिरो पुरा पिरो छ अरे, बुढी
छोडिदिनु।
पानी त छ, तातै छ पानी त।
मम्मीले भन्नुभएको, पुरा पिरो छ अरे।
ए तातो छ भने हुन्छ,
गरम पानी हो,
धेर राख्नु पर्दैन, एकैछिन मात्रै।
त्यो ब्याक्टेरिया मारेको नि हामी।
ब्याक्टेरिया मारेको
काकीले त्यसै पनि हालिराख्नुहुन्छ,
त्यसरी गरेको त सुक्नु पनि अलिक छिटो ओइलाउँछ नि त। बारीमा पनि रोप्यो भने हुन्छ नि, तर यता रोप्यो भने त झरिहाल्छ सबै खोर्सानी नै।
टिपेर खाँदै ठिकै
तर मैले एक बोल बनाएँ,
लाउनुहुन्छ नि काकीले त के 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 अचार लगाइराख्नुहुन्छ, खुर्सानी के के हो के के हो पुरा लाउँछिन् अचार।
बोडीहरूको हुन्छ
बोडीको कस्तो मिठो हुन्छ। कसरी किलो रहेछ यो?
यो 350 गरेर ल्याएको,
भएको सब बनाउँछ नि।
सस्तै रहेछ।
400 कम्ती रहेछ कि क्या, 400 भन्नु
500 रुपियाँ किलोमा बिक्री हुँदै थियो बजारमा।
ल काम ठुलो मेरो यो टिप्नु कति गाह्रो लाग्दैन त यसको भेट्न।
भेट्नु चाहिँ नै साह्रो।
मलाई भनेको भयो नि, यसको खोर्सानीको अचार बनाउने मसला थियो नि त्यहाँ।
त्यो हेर्न मेटाउन आइहाल्नु तपाईँले पनि टेन्सन गर्नु। अबे पिरो यहाँ फुपूले जिवा गर पहिला, जिवा
हो सर, जिवा गर लु
ठुलो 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 मान्छे
हजुरआमालाई
भाग्यमानी हुनु ल।
बन्नु, मजाले पढ्नु ल।
यता यता बाला
लु लु
ल
जिवा त्यति नै
के माने ल।
के खेलेको?
डन्ठा गाडेर फुल गाडेर जा जा यहाँ काम गर्नु दिँदैन।
के के हालेर बनाउनुहुन्छ सम्झिने अचारमा?
म त यो त्यत्तिकै नुनमा डुबाइदिन्छु।
त्यतिकै नुनमा मात्रै? ए
त्यही त हातले गर्नु हुँदैछ।
हातले त नगर्नु, अहिले पोल्यो भने फुटेको छ नि कतिवटा।
मुनि थुप्रै छ त हौ। ओ तपाईँको खुट्टा फेरि।
ए बटल, त्यो त तेल हाल्ने बोतल,
तेल होइन हौ, बोतल।
कस्तो तेल?
खाने तेलहरू हाल्ने। यो
ए
फुट्दैन पनि।
ए राम्रो पो त यो त।
बुढी मम्मीले पनि लिनुभएछ फेरि दुईटामा।
अँ
कतिवटा हो घरको?
कतिवटा लिनु?
हजुर मेरो छ त, मैले अस्ति राखेको।
घरको कतिवटा हो उहाँ? त्यो त आमबाडीको लागि चाहिँ दुईवटा हो।
यो दुइटा हो आमबाडीको लागि,
ए ल ल, यो तेल हाल्ने अरे।
समाउनु मजाले भएको रहेछ,
झऱ्यो भने फुट्दैन पनि।
फुट्दैन पनि, चिप्लिएर झर्दैन।
लु बुढी बुढी, ए बुढी मम्मी अरे, लु जाउँ।
लु बस्नुहोस् ल।
लु यसलाई मजाले सुकाइदिनु ल, आजै हालिदिने होला नि यो,
ल ल, होइन सुकाउने अनि भरे।
होइन सुकाउनु पर्छ अब आज र भोलि सुकाउनु, त्यहाँबाट हाल्दा हुन्छ।
सुकाएर भोलि। ल ल मम्मी बस्नुहोस् ल।
यस्तो गरेको छिट्टो सुक्छ। ए घाम रहेछ नि यता
ल ल।
लु बस्नुहोस्।
बसौँ ल सम्झे नि।
लु भाइ बस है। ल गाइस, अब चाहिँ हामी निस्केको घरको लागि हो। अनि घर पुगेर चाहिँ म जान्छु अफिस। यसलाई यहाँ हालिदिउँ।
यो।
सो गाइस, घर पुग्यौँ हामी आमबाडी। अब म सामानहरू उतार्छु, त्यसको बादमा जान्छु बालुरघाट। यो हो हाम्रो अफिसको पार्टिसनको काम चल्दैछ हो। सो अलमोस्ट पार्टिसनको काम चाहिँ भइसक्न आँटेको छ। त्यो मिस्त्रीहरूले फेरि अरू काम पनि गर्दैछ, ममता ब्यानर्जीको काम। ओके, यो हो प्यासेज। अनि यहाँ एउटा रुम निक्लिसकेको छ हो। यो तपाईँको चौडाइ तपाईँको लगभग 12.5 फुट छ। अनि यस्तो लेन्थमा चाहिँ तपाईँको छ यहाँनिर 24 फुट छ जस्तो लाग्दैछ मलाई, एप्रोक्सिमेटली भनेको। त्यसको बादमा चाहिँ यो पार्टमा चाहिँ हुन्छ स्टुडेन्टहरूको चेन्जिङ रुम भनौँ, पेन्ट्री भनौँ, खाना खाने ठाउँ भनौँ, या ब्यागहरू राख्ने ठाउँ भनौँ होइन। यहाँनिर चाहिँ लकर जस्तो बनाइदिन्छु, यहाँनिर बेसिन हुन्छ हो। त्यसको बादमा चाहिँ यो सेक्सन चाहिँ ब्युटीको सेक्सन हो। यो सेक्सनमा चाहिँ ब्युटीको काम हुन्छ हो। यो खिड्कीहरू सबै बन्द गर्छु किनकि यो खिड्की पुरा ड्यामेज भइसकेको छ त। यो बहुत पुरानो बिल्डिङ हो, सबै नयाँ कन्स्ट्रक्सन गरेको, मैले पुट्टीसुट्टी लगाएर कलर सलर लगाएको हो। त्यही भएर यो चाहिँ बन्द गर्नुपर्छ। अनि ब्युटीको रुम भइहाल्यो। यो चाहिँ हाम्रो ठुलो रुम छ। यो चाहिँ मेकअप एन्ड नेल्सको एरिया हामी राख्ने भनेर सोचेको छौँ। अनि यो चाहिँ भयो हाम्रो हेयरको सेक्सन। यो चाहिँ यो हेयरको सेक्सन भयो। अनि यो चाहिँ भयो हाम्रो वेटिङ एरिया भयो यो। अनि उतापट्टि चाहिँ यो हो हाम्रो क्याबिन, यो चाहिँ हो cabin. So guys stay tune है, यसको ओपनिङ हुन आँटेको छ, म तपाईँलाई अपडेट दिन्छु। सो गाइज, म चाहिँ अब निस्केको, निकै काम बाँचेको रहेछ। अनि आज हेरेँ पनि, अब चाहिँ म घरको लागि निस्केको। सो बिचमा अब कस्तो के काम हुन्छ तपाईँलाई म पछि अपडेट दिन्छु नि है। Okay, bye bye, see you in the next vlog.